गुड मर्निङ सबैलाई, नमस्ते है। आज फेरि नयाँ आइटम लिएर आएको छु म, त्यो हो नयाँ भनौँ तपाईँको लागि आज म बनाउन गइरहेको छु चिकन कोल्मी साग आलु करी। त्यसको लागि तपाईँलाई इन्ग्रिडियन्ट चाहिनेछ एक चमचभन्दा अलिकति कम्ती नुन है, अन्त यो के भन्छ जिरा र दालचिनीको पेस्ट, अदुवा लसुनको पेस्ट, दुईवटा सानसानो प्याज है, अन्त टमाटर, हल्दी। त्यसको लागि फर्स्टमा एक कराई टेकाएको छु। यसमा तपाईँले तेललाई गरम गर्नुपर्ने हुन्छ है। यसलाई तेललाई गरम गरेपछि चाहिँ यो तेल गरम भएपछि चाहिँ हामीले यो मासुलाई त्यसमा फ्राई गर्नुपर्ने हुन्छ है। त्यो तेललाई गरम हुनु दियौँ है, त्यतिन्जेल हामी यो प्याजहरूलाई काट्नेछौँ। त्यो प्याजलाई, यो दुईवटा सानो प्याजलाई हामी स्क्वायर सेपमा काट्नेछौँ है। यसरी चपिङ गर्नुहोस् है, मसिनो मसिनो मसिनो। ठुलो प्याज छ भने एउटा हाल्दा पनि हुन्छ हो। यो सानसानो प्याज भएकोले गर्दा चाहिँ मैले यसमा दुईवटा प्याज हाल्दैछु हो। यो प्याजहरू चपिङ गरिराख्नुहोस्, यसरी नै यसलाई साइड गर्नुहोस्। यो चपिङ गरिसकेर यसरी टमाटर, ठुलो टमाटरलाई पनि यसरी नै चपिङ गर्नुहोस्। आलु यसमा मैले तिनवटा मसिनो आलु युज गरेको छु। यसलाई चाहिँ मैले स्क्वायर सेपमै यसरी काटिरहेको छु। यो आलु पनि हाल्नेछौँ हामी अहिले है। अन्तखेरि यो तेल खारिसकेको छ। यसमा हामी पहिला यो मासुलाई फ्राई गर्नेछौँ। यो मासु चाहिँ मैले अघि 2 घन्टा जस्तो अगाडि अलिकति हल्दी, अलिकति नुन र उसमा म्यारिनेट गरिराखेको थिएँ भिनेगरमा। अब यो मासुलाई चाहिँ म यहाँ हल्का फ्राई गर्न लागिरहेको छु, तपाईँलाई देखाउँदैछु। यो तेल खारिसकेको छ है। यो तेलमा चाहिँ तपाईँले डिप फ्राई पर्दैन, हल्का फ्राई गर्दा हुन्छ। जति मासु हाल्छ त्यसलाई यसरी फ्राई गर्नुहोस् है। हेर्दैछौँ अब हाम्रो रेसिपी तपाईँलाई बनाउँदै देखाउँदै जानेछु है। यसलाई चाहिँ ढाक्न दिएर राख्ने, किनकि यो मासु पड्किनुपर्छ है। यस्तो डिप फ्राई पर्दैन, हल्का फ्राई गर्दा हुन्छ, किनभने हामी यसलाई कुनै पनि आलुहरूलाई पनि फ्राई नगरी पकाउनेछौँ आज, त्यही भएर हामी हल्का फ्राई गर्नेछौँ है। हेरौँ है हाम्रो मासु कतिको फ्राई भयो। एक साइड यसरी फ्राई भइसकेको छ। अब हामी अर्को साइडपट्टि हल्का फ्राई गर्ने फेरि। यसमा हाई फ्लेममा मैले फ्राई गरिरहेको छु। ग्यासको फ्लेम चाहिँ हाई राख्नुहोस्। यो मासुलाई म चाहिँ पुरै पकाउँदिनँ है, हल्का हल्का ब्राउन भइन्छ चाहिँ, मतलब हल्का रेडिस ब्राउन आउँछ होइन, हल्का हल्का कलरको। त्यति बेला डिप फ्राई नगरेर चाहिँ हल्का ब्राउन फ्राई गरेर चाहिँ निकाल्ने है। यतिको ब्राउन, यतिको हल्का फ्राई भइन्छ चाहिँ हामीले निकाल्दैछौँ है। हेर्नुहोस्, यतिको हल्का हल्का फ्राई गर्नुहोस् है। यो जुन चाहिँ ब्रोइलरको कुखुरा छ त्यसलाई अलिकति हल्का फ्राई गरेर पकाउनु भयो भने चाहिँ टेस्ट मिठो आउँछ है, न फ्राई गरी पकाउँदा भन्दा चाहिँ है।
यसलाई फेरि नेक्स्ट साइडपट्टि हल्का फ्राई गर्ने है। बाबा मासु पड्किँदैछ, यसलाई बोलाउनु त। यसरी हल्का फ्राई गर्ने है। नेक्स्ट साइड फेरि 2 सेकेन्ड ल। यो मासु चाहिँ तपाईँको हाफ किलो हो है। हाफ किलो मासुमा चाहिँ हामीले मासुको एमाउन्ट चाहिँ थियो तपाईँको हाफ किलो, हाफ किलो आलुमा सानसानो तिनवटा आलु, अन्तखेरि अन्त एक बिटा चाहिँ तपाईँको कोल्मी साग चाहिँ मैले पकाउनु गइरहेको हो। नेक्स्ट लट मासु पनि हाम्रो रेडी भइसकेको छ, यसलाई पनि हामी यसरी निकाल्नेछौँ है। यो अब उफ्रेको जुन चाहिँ तेल छ यसमै हामी चाहिँ अब मासुको ग्रेभीलाई पकाउने है। उफ्रेको तेललाई चाहिँ यसरी एउटा बटुकामा हामी निकाल्नेछौँ। यति तेलमा चाहिँ अब यो मासुको मसला पकाउनेछौँ है। त्यसको लागि चाहिँ फर्स्ट अफ अल यो मैले अघि सफा गरेर राखेको दुईवटा तेजपत्ता हाल्ने। तेजपत्ता हालेर सेन्ट आएपछि चाहिँ है फर्स्ट अफ अल हामी यो काटेको प्याज, काटेको पार्टलाई चाहिँ यसरी मजाले यसरी पकाउने। यसको पनि तपाईँको फ्लेभर आइन्जेल चाहिँ हामीले पकाउनु पर्छ है। कस्तो फ्लेभर आउँछ भन्दा चाहिँ एउटा ब्राउन हल्का, यसमा फ्लेम चाहिँ अलिकति बढाउने, अघि स्लो गरेको थिएँ मैले है तेल निकाल्दा। मिडियम फ्लेममा चाहिँ तपाईँले यसलाई ब्राउनिस हुनु दिनुपर्छ है। ब्राउनिस भइसकेपछि चाहिँ तपाईँले यसमा टमाटर हाल्न सक्नुहुन्छ है। एकछिन ब्राउनिस हुनु दिउँ है। यो मासुको लागि जुन चाहिँ प्याज हालेको छ हामीले यसलाई है, यो ब्राउनिस कलर आइन्जेल हामी पर्ख्यौँ, त्यहाँदेखि चाहिँ यो टमाटरलाई हामी हाल्नेछौँ। हेर्नुहोस् त हाम्रो प्याज हल्का ब्राउन कलर आइसकेको छ हाम्रो प्याजमा है। अब चाहिँ हामी यसमा हाल्नेछौँ काटेको अघि टमाटर। टमाटरलाई पनि एकछिन मजाले यो प्याजमा एकछिन पाक्नु दिने है। यो टमाटर र प्याज पाकिसकेपछि चाहिँ हामी तपाईँलाई मसलाको पनि पकाएर देखाउनेछौँ है। यो हाम्रो यो टमाटर प्याज पाकिसकेको छ। अब यसमा हामी यो मसलालाई पाक्न लगाउने है। पाक्न दिनु लागि चाहिँ एकछिन टाइम लाग्छ है। मसला मजाले भुटिन्छ, एकछिन तपाईँले पर्खिनु पर्ने हुन्छ। यो मसलामा चाहिँ केही छैन है, 1.5 चम्मच जस्तो, सानो चम्मचको 1.5 चम्मच जिरा र एउटा सानो दालचिनी, यो दुईटालाई चाहिँ मैले मजाले पिसेको छु है। यसलाई पनि यो मसलामा एकछिन पकाउनु पर्ने हुन्छ। अन्त यसमा चाहिँ अब लास्टमा हामीले अब नुन हल्दीहरू हाल्नेछौँ है। मसला चाहिँ मैले धेरै कम्ती गरेको छु है। तपाईँले चाहनुहुन्छ भने यसमा अलिक गरम मसलाहरू पनि हाल्न सक्नुहुन्छ। फ्लेम मिडियम राख्नु होला है। मिडियम फ्लेममा यो मसलालाई पाक्नु दिनुहोस् है। तपाईँले एकछिन पर्खिनु पर्ने हुन्छ। हेर्नुहोस् हाम्रो यो मसला पाकिसकेको छ है। अब यो मसलामा चाहिँ हामी अदुवा र लसुनको पेस्ट हाल्ने। सानो अदुवा र 4 कोसा लसुन मैले पिसेको थिएँ है, यसको पेस्ट हाल्दैछु। ग्यास फ्लेमलाई सानो गर्ने है। र यसमा अब हामीले के हाल्नुपर्छ भने चाहिँ मैले सानो चम्मचको 1.5 चम्मच नुन अनि हाफ चम्मच जस्तो चाहिँ हल्दी, यो प्रकारले एकछिन पकाउनु पर्ने हुन्छ है। यो मसलाहरू एकदमै राम्रोसँग पाकिसकेको छ, प्याज टमाटर मसला सबै मजाले भुटिसकेको छ मेरो है।
अब यो ग्रेभीमा चाहिँ तपाईँले अब जुन चाहिँ यो फ्राई गरेको मासु छ, यसलाई हालिदिनु पर्ने हुन्छ। अनि यो मासुमा यो मसलालाई एकछिन लपेट्नु पर्ने हुन्छ। अनि यो मासुलाई 1 मिनट जस्तो अलिकति यो ग्रेभीमा पकाउनेछौँ है। त्यसको आफ्टर चाहिँ आलु र साग यसमा एड गर्नुपर्ने हुन्छ। 1 मिनट जस्तो यो मसलामा एकछिन यो मासुलाई पाक्नु दिनुहोस् है। त्यहाँदेखि आफ्टर चाहिँ आलु र तपाईँले सागलाई हाल्न सक्नुहुन्छ। 1 मिनट भइसकेको छ है। अब 1 मिनट बाद चाहिँ तपाईँले यसमा त्यो मासुमा अलिअलि भए पनि मसला पसिसकेको छ है। पाक्दा पाक्दा अझै मसलाहरू भित्रभित्र पस्नेछ। अनि अब यसमा तपाईँले यो काटेको आलु चाहिँ हालिदिनु पर्ने हुन्छ
पर्खिबसेछु त्यही ठाउँमा जहाँ तिमी आउने भन्थ्यौ। थोप्पा पानीहरूको माझमा रुचि फिची अझै म।
है। यो आलु पनि पाक्दैछ, यो काँचो साग पनि यसमा तपाईँले हाल्न सक्नुहुन्छ र यसलाई पनि एकसाथमै पाक्न दिन सक्नुहुन्छ। र अनि यसलाई पनि तपाईँले बिचबिचमा अहिले यसलाई सागलाई यत्तिकै राखिदिनुहोस्। जब अलिकति यो सागको उयो बाफले भत्किन्छ, अब फेरि हामी यसलाई चलाउनेछौँ है। यसरी नै पकाउँदै अब हेरौँ है, हाम्रो यो मासुलाई चाहिँ मुनिबाट मजाले मसलाले भेटिसकेको छ। अब यो सागहरूलाई पनि भेट्नुपर्ने हुन्छ। हेर्नुहोस् है, यसरी अब मजाले चारैपट्टि मासु, साग, आलुलाई चाहिँ लपेट्नु पर्ने हुन्छ, चलाउनु पर्ने हुन्छ। तपाईँको फ्लेम चाहिँ आगोको एकदम हल्का मिडियम हुनुपर्छ, बेसी ठुलो होइन है, डढिहाल्छ। अन्त बेसी सानो भयो भने पाक्नुमा टाइम लाग्छ, अलिकति हल्का मिडियम राख्नुहोस्। अन्त यो मासु, साग र आलुलाई चाहिँ तपाईँले यसरी पकाउनुहोस् है। यो सागले पनि मजाले नै मसला भेट्नुपर्ने हुन्छ र चाहिँ हामी यसलाई यसरी मजाले चलाउनेछौँ है। र केही बेरको लागि फेरि पकाउनेछौँ होइन। यसरी नै साग, आलु, मासु तपाईँले यसरी पकाउँदै जानुपर्नेछ है। त्यतिन्जेल तपाईँलाई अब म चाहिँ यो मासु पाकिन्जेल चाहिँ एउटा आजको लागि सलाद टाइपमा अचार बनाएर देखाउँदैछु। त्यसको लागि तपाईँलाई चाहिनेछ है मेरो ससा, गाजर पनि एउटा फुल लिँदा हुन्छ तपाईँले, गाजर एउटा पिस सानो गाजर, यसलाई नै म आज युज गर्नेछु। टमाटर सानो एउटा, सानो प्याज, एउटा फुल निम्बु र तपाईँले कतिको पिरो खानुहुन्छ त्यो अनुसार नै यो ग्रिन चिल्ली, यसलाई चाहिँ हामी एउटा सेपमा काट्नेछौँ है। ग्रिन चिल्लीलाई यसरी मसिनो मसिनो काट्नुहोस् स्क्वायर सेपमा। ग्रिन चिल्लीलाई साइड राखिदिनुहोस्। अन्त यो सानो प्याजलाई पनि त्यसरी नै स्क्वायर सेपमा काट्नुहोस्। सेम वेमा यो टमाटरलाई पनि काट्दै जानुहोस् है। सबै स्क्वायर सेपमै काट्नुहोस्, यसलाई अन्त मिक्स गर्नुपर्ने हुन्छ है। सबै तपाईँले इन्ग्रिडियन्टहरू सानो सानो पिस, टमाटर पनि सानो युज गर्दा हुन्छ, ठुलो चाहिँदैन, प्याज पनि सानै है। अन्त स्वाद अनुसारको खोर्सानी होइन, गाजर पनि तपाईँ त्यस्तै ठुलो चाहिँदैन, यो सानो पिस गाजर भइहाल्छ है।
गाजर अप्सनल हो, हाल्दा पनि हुन्छ, तपाईँकोमा छ भने हैन, नहाल्दा पनि हुन्छ। यसलाई पनि स्क्वायर सेपमा मसिनो काट्नुहोस् गाजरलाई है। नेक्स्ट चाहिँ यो गाजर सफा गरिसकेको छु मैले है। यसलाई पनि यसरी नै लामो लामो काटेर तपाईँले यसरी मसिनो सेप दिनुपर्ने हुन्छ। यसरी लामो लामो है, यसरी गर्नुहोस् गोलो गोलो। सेम प्रोसेसमा यसलाई पनि गर्नुहोस्। सबैलाई यसरी मसिनो स्क्वायर सेपमा काट्नुहोस् है। अन्त हाम्रो मासु के भयो हेर्ने चाहिँ एकपल्ट है। हेर्नुहोस् तपाईँले पनि एकदमै राम्रो हुँदैछ यो मासु, आलु र कुल्मी साग। मासु कुल्मी साग तपाईँले ट्राई गर्नुभएको छैन भने एकपल्ट ट्राई गर्नुहोस्, टेस्टी हुन्छ है। साग यो एकदमै राम्रो हो खानु हेल्थको लागि। यो सब मैले काटेर रेडी पारिसकेको छु है। यसलाई म एउटा बोलमा ट्रान्सफर गर्नेछु यसरी। अब यसमा तपाईँले स्वाद अनुसारको नुन हाल्नुपर्ने हुन्छ। निम्बु पनि हाल्ने छ भने चाहिँ नुन ठिकैको हाल्नुहोस् है। नुन चाहिँ तपाईँले बेसी होइन, हाफ चमच, यो ठुलो चमच छ मेरो, यसको चाहिँ यति एमाउन्टको नुन चाहिँ हालिदिनुहोस्। नुन तपाईँलाई बेसी लाग्छ यति नै हाल्नुहोस्। अन्त यो निम्बु 1 पिस निम्बु पनि चाहिन्छ है। पहिला नुनलाई मिक्स गरिहाल्नुहोस्। यसरी नुनलाई माथिदेखिको तल यसरी मिक्स गर्नु। सलाद बनाउनु चाहिँ एकदमै सजिलो छ प्रोसेस हो। नुन चाहिँ चारैपट्टि मजाले मिक्स हुनुपर्ने हुन्छ है। अन्त मात्रै तपाईँले अचारमा सबै नुनको मात्राहरू ठिक ठिक पाउनुहुनेछ। यो नुन चाहिँ मजाले तपाईँको यसरी सबैपट्टि लपेटिसकेपछि चाहिँ हैन, यो काटेको निम्बुलाई चाहिँ निचोरेर हाल्नुपर्ने हुन्छ। यस्तो छ भने तपाईँले यसले निचार्नु सक्नुहुन्छ, नभए हातले निचोर्दा पनि हुन्छ है। निचोर्दा सबै रस निस्किने गर्छ। हात यसरी निचोर्दा पनि हुन्छ है। यो दानाहरू तर यसमा यस्तो तपाईँको सामान छ भने चाहिँ यसले निचोर्दा दानाहरू पनि अड्किने गर्छ है। यो त निम्बु चाहिँ यसरी मजाले हालिदिनुहोस्। अब फेरि यसलाई मिक्स गर्नुपर्ने हुन्छ है। यस्तो खालको सलाद खानुभएको छ भने खानुहोस्, एकदमै मिठो हुन्छ हो। खाना पनि पुरा रुच्छ सलादले नै है। यसलाई चाहिँ सलाद अचार भनिन्छ हामीले है, किनभने खोर्सानी हालेको छौँ र। अझै तपाईँकोमा बन्दकोपी है, अन्तखेरि फुलकोपी, ब्रोकौली छ भने त्यो पनि मजाले हाल्नु सक्नुहुन्छ मसिनो पिस काटेर हो। त्यस खाँदा त्यस्तो मजाको हुन्छ। लास्टमा यो रेडी भइसकेको छ। यसमा चाहिँ तपाईँले अब काँचो यो सर्सोको तेल हाल्नुपर्ने हुन्छ अलिकति। यसले गर्दा तपाईँको भुँडीहरू पनि कुनै पोल्दैन है काँचो खोर्सानी खाँदा। हल्का हाफ टी स्पुन, यो पनि बेसी पर्दैन, तपाईँको टिस्पुन, हाफ टी स्पुन स्केलमा हाल्नुहोस्, एक चमच पनि पर्दैन। हाफ टी स्पुनको स्केलले हालेर चाहिँ नभए बेसी नै फेरि तेलको गन्ध मात्रै आउँछ है। काँचै हाल्नुपर्छ, यसलाई खारेर होइन, काँचो हल्का हाल्नुहोस्, त्यसले गर्दा तपाईँको पेट पनि काटिँदैन। हल्का यस्तोमा तपाईँलाई म टेस्ट बताउने छु कस्तो भयो है सबैको मिलाएर। दामी भएछ, पिरो पिरो।
टक्क ताते पिरो पनि भयो। भात चाहिँ आज पुरा जाने भयो यसले नै, सलादले नै खाना चाहिँ एकदम टेस्टी हुने भयो। अब हाम्रो है मासु के भयो हेर्दैछौँ। फ्लेमलाई सानो गरेको छु पहिला ग्यासको है। मासु हेर्नुहोस् है, तपाईँले यसलाई नि हल्का फ्लेममा पकाउँदै गर्नुभयो भने चाहिँ एउटा तेलमै पाक्छ हो। तपाईँलाई कहीँ अलिक टाल्लेको जस्तो लाग्यो भने पानी चाहिँ नहाल्नुहोस्, अघि उस्केको खारेको तेललाई अलिकति हल्का हालिदिँदा हुन्छ। मजाले तपाईँको सबै पाक्दैछ। अब यो आलु पाकिन्जेल चाहिँ तपाईँले पकाउनु पर्ने हुन्छ है। हाम्रो आलु अलिकति पाकेको छैन रहेछ अझै। तपाईँलाई मिनिमम यो मासु पाक्नु चाहिँ 20 मिनट्स चाहिँ लाग्छ। मासु त पाकिसकेको छ, हाफ फ्राई भइसकेको छ है। आलु पाक्नु चाहिँ आलु त मैले फ्राई गरेर हालेको थिइनँ, काँचो हालेकोले गर्दा चाहिँ तपाईँले मिनिमम 20 मिनट्समा तपाईँको मासु रेडी हुनेछ है। तपाईँलाई मासु रेडी भएपछि देखाउने छु है। मासु चाहिँ बिचबिचमा चलाइरहनु पर्छ है, सेकेन्ड सेकेन्डमै डढ्छ नभए है। मैले दुई तिनपल्ट अगाडि नै चलाइसकेको छु, यो हेर्दैछौँ है। जबसम्म तपाईँको यो मासु त तपाईँको हाफ फ्राई भइसकेको हो, पाकिसकेको छ, साग पनि लगभग पाकिसकेको छ। अब हामीले हेर्नुपर्छ आलु पाक्यो कि पाकेन। आलु चाहिँ तपाईँको म्याक्सिमम् पाकिसकेको छ, तर अलिक मजाले पाकेको छैन रहेछ है। आलुलाई चाहिँ एकछिनै पाक्नु दिनुपर्छ है। एकछिन पाकेपछि चाहिँ तपाईँको यो रेडी भयो। कतिवटा आलु पाकिसकेको छ हो, कति आलुको छिटो पाक्छ। यो आलु पाकिन्जेल चाहिँ तपाईँले यसलाई पकाउनु पर्ने हुन्छ है। त्यहाँदेखि तपाईँको यो सब्जी रेडी हुन्छ। फाइनली हाम्रो मासु पाकेर रेडी भइसकेको छ। हेर्नुहोस् है, एकदमै दामी भएको छ है। यो मासुमा चाहिँ मैले एउटा पनि पानीहरू केही पनि हालेको छुइनँ है। तपाईँलाई म एउटा सानो मासु अब के कस्तो भएको छ टेस्ट गरेर बताउने छु है। विथ अचार है, अचार पनि टेस्ट गरिदिउँ है। तपाईँलाई म आज कस्तो भएको छ मेरो मासु हेर्नुहोस् है। मासु यस्तो भएको छ, आलु पाकिसकेको छ है। पहिला आलु टेस्ट गरौँ। अब सलाद। सलाद चाहिँ अमिलो पनि छ है। यो मासु तपाईँलाई टेस्ट गरेर बताउँदैछु है। फाइनली यो कुल्मी साग, यो चाहिँ खानु एकदम राम्रो हो हेल्थमा होइन, आइरन रिच छ हो। साग पनि सबै कुरा टेस्टी भएछ हो। फेरि मासुमा मजाले मसलाहरू मजाले पसेको छ है। पानी चाहिँ एकदमै कम्ती हाल्नुभयो भने, एकदमै लिटल हालेर चाहिँ पकाउनु पर्ने हुन्छ है। जस्तो डढी हाल्यो भने मात्रै होइन, तर नभए त्यही मसलामा हल्का फ्लेम गरेर आलुलाई पाकिन्जेल पकाउँदा भइहाल्छ है। यसरी पकाउनु भने तपाईँको आलु है, कुल्मी साग र चिकनको करी चाहिँ एकदमै मिठो हुन्छ। एकपल्ट ट्राई गर्नु होला जसले चाहिँ अब यो खानुभएको छैन है। र आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो है, यस्तो सेयर कमेन्ट गरिदिनु होला है। इन फ्युचर अझै तपाईँलाई के सब्जी पकाएको हेर्नु मन छ है, मलाई कमेन्ट बक्समा लेखेर पठाउनु होला है। म तपाईँको कमेन्टहरू पढ्नेछु है। अनि फ्युचर अझै राम्रो राम्रो खानाको भिडियोहरू लिएर आउनेछु। त्यतिन्जेलको लागि बाई, thank you.